Dear students, today we will start next climatic region, that is the Mediterranean climatic region. In Mediterranean climatic region, first is latitudinal extension, latitudinal and longitudinal extension. Mediterranean type of climate region extend between 30 degree and 45 degree, 30 degree and 45 degree north and south latitude. फर्स्टको चाहिँ जुन चाहिँ ल्याटिट्युडिनल एक्सटेन्सन हेर्दाखेरि चाहिँ मेडिटेरेनियन क्लाइमेट कतिसँग एक्सटेन्ड भएको छ भन्दाखेरि from 30 degree north to 45 degree north and 30 degree south to 40 degree south. अनि जुन चाहिँ मेडिटेरेनियन क्लाइमेट, जुन मेडिटेरेनियन चाहिँ के कारणले भन्दाखेरि चाहिँ जुन चाहिँ वाइड एक्सटेन्सनले गर्दाखेरि प्लस मेडिटेरेनियन जुन चाहिँ सी छ, मेडिटेरेनियन सीले गर्दाखेरि चाहिँ यो नाम दिएको भनेर भन्दैछ। जुन चाहिँ क्लाइमेटिक रिजन छ, क्लाइमेटिक रिजन यो जुन चाहिँ रिजनमा पर्नेहरू कुन चाहिँ छ अब भन्दा Europe, coastal strip of Europe, Italy, France, Spain, Portugal, Greece, Yugoslavia, Europe, Asia, Syria, Lebanon, अब अफ्रिका, इजिप्ट, लिबिया। अनि यसको बादमा चाहिँ अरू के रहेछ भन्दाखेरि North America, California of North America, Central Chile of South America है यो छ। अनि south west part of अस्ट्रेलियामा पनि मेडिटेरेनियन टाइप अफ क्लाइमेट छ भनेर भन्दैछ। अनि अब यसमा रिजन ल्याटिट्युडिनल एक्सटेन्सन भयो। अब अर्को कुन चाहिँ कुन चाहिँ रिजनमा मेडिटेरेनियन टाइप अफ क्लाइमेट हुन्छ भयो। अब अर्को नेक्स्टमा चाहिँ क्यारेक्टरिस्टिक्स छ। मेन क्यारेक्टरिस्टिक्स चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ समर छ हाम्रोमा, समर के हुन्छ भन्दाखेरि मोइस्ट हुन्छ, रेनी हुन्छ, विन्टर ड्राई हुन्छ, रेनलेस हुन्छ। जस्ट अपोजिट हुन्छ भनेर भन्छ मेडिटेरेनियन क्लाइमेटमा चाहिँ। विन्टर चाहिँ के हुन्छ, मोइस्ट हुन्छ भनेर भन्दैछ, अनि यता समर चाहिँ ड्राई हुन्छ भनेर भन्दैछ। समर चाहिँ hot and dry, winter mild and moist भन्दैछ। रेनफल मोडरेट है, जुन चाहिँ 85 cm and 100 cm सम्म हुन्छ अरे, जुन चाहिँ अलमोस्ट इन विन्टरमा। अन्त जुन चाहिँ टेम्परेचर हुन्छ, टेम्परेचर पनि 10 degree Celsius to 5 degree सेल्सियससम्म हुन्छ भनेर भन्दैछ। त्यहाँनिर बुकमा हेर्नु, जुन चाहिँ रोमको त्यहाँनिर टेम्परेचर र रेनफलको अलिकति दिएको छ, त्यो हेर्दाखेरि बुझ्छ है। जनवरी टु डिसेम्बरमा टेम्परेचर कतिको छ, अनि कुन चाहिँ टाइममा चाहिँ टेम्परेचर हाई भएको छ, अनि कुन चाहिँ टाइममा टेम्परेचर लो, अनि रेनफल जुन चाहिँ छ जुन चाहिँ सिएममा चाहिँ कति दिएको छ जनवरी टु डिसेम्बरमा भन्ने त्यहाँनिर हेर्नु बुझ्छ। अनि अर्को चाहिँ यो जुन चाहिँ त्यहाँनिर इन्भर्जन हुँदैछ, हाम्रोमा जस्तो क्लाइमेट हुन्छ है, जुन चाहिँ मनसुनले गर्दाखेरि समरमा रेनफल गराउने, अनि रिट्रिटिङ अफ मनसुन जब डिसेम्बरहरूको टाइममा चाहिँ रिट्रिट हुँदाखेरि चाहिँ कोल्ड एन्ड ड्राई गराउँदै थियो भनेदेखि चाहिँ ठिक रिभर्स हुँदै थियो, उल्टा हुँदै थियो। त्यो चाहिँ के कारणले भन्दाखेरि due to shifting of pressure बेल्टले भन्दैछ। नर्थ र साउथमा सिफ्टिङ प्रेसर बेल्ट हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ भास्ट डिफ्रेन्स आउँछ अरे, 30 to 45 degree north and south ल्याटिट्युडमा। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के भएको अब क्लाइमेटमा चेन्जेस आएको भनेर भन्छ। क्लाइमेटमा चेन्जेस मतलब विन्टरमा रेन फर्म गराउँछ भनेर भन्दैछ। अब यो चाहिँ क्यारेक्टरिस्टिक्स थियो। अब नेक्स्टमा चाहिँ टेम्परेचर कन्डिसन छ। टेम्परेचरमा चाहिँ भन्दैछ माइल्ड समर अनि माइल्ड विन्टर हुन्छ अरे है, mild summer and mild winter हुन्छ अरे। बट के हुन्छ भन्दाखेरि जुन चाहिँ समरमा जुन चाहिँ टेम्परेचर छ 20 to 26 degree सेल्सियससम्म हुन्छ अरे टेम्परेचर चाहिँ है समरमा। अनि जुन चाहिँ विन्टरको टेम्परेचरमा चाहिँ फेरि 5 degree to 10 degree सेल्सियससम्म हुन्छ भनेर भन्दैछ। हाम्रोमा चाहिँ टेम्परेचर पनि लो हुन्छ प्लस ड्राई हुन्छ, रेनफल हुँदैन। तर त्यहाँनिर चाहिँ टेम्परेचर लो प्लस फेरि के हुन्छ, रेनफल फर्म गराउँछ। अन्त जुन चाहिँ एनुअल टेम्परेचर चाहिँ 15 to 17 degree सेल्सियससम्म हुन्छ अरे है। विन्टर प्लिजेन्ट एन्ड कम्फर्टेबल हुन्छ भनेर भन्दैछ। अनि त्यहाँको जुन चाहिँ टेम्परेचर हुन्छ, फ्रिजिङ, बिलो फ्रिजिङसम्म चाहिँ कहिले झर्दैन अरे। के हुन्छ भन्दाखेरि फ्यु मोमेन्ट्सको लागि चाहिँ हुन्छ अरे फ्रिजिङ, बिलो फ्रिजिङ पोइन्ट चाहिँ for a minute or for an hour भनेर भन्दैछ। फ्यु आवरहरूको लागि पनि हुन्छ भन्दैछ। नेक्स्टमा चाहिँ छ प्रेसर एन्ड विन्ड कन्डिसन। जुन चाहिँ नर्थवर्ड सिफ्ट हुन्छ प्रेसर बेल्ट है, जुन चाहिँ पोजिसन अफ सन नर्थवर्ड, फेरि पोजिसन अफ सन साउथवर्ड जुन चाहिँ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ प्रेसर बेल्ट पनि एज वेल एज के हुन्छ, सनसँग चाहिँ pressure belt also shift with shifting of sun भनेर भनेको छ। त्यसैले गर्दाखेरि जुन चाहिँ सिफ्टिङ अफ प्रेसर बेल्टले गर्दाखेरि नै त्यहाँनिर के हुन्छ अब प्रेसर र विन्ड कन्डिसनमा पनि के हुन्छ अब त्यहाँनिर डल्लै रिभर्सल हुन्छ अरे। त्यसमा चाहिँ के भन्यो भने जुन चाहिँ प्रेसर बेल्ट सिफ्ट हुँदैछ है, त्यति बेला सिजनहरू पनि चेन्ज हुन्छ अरे। जस्तो प्रेसर बेल्ट चेन्ज भयो त्यस्तो सिजन पनि चेन्ज हुन्छ अरे। अनि यसमा मेन चाहिँ जुन चाहिँ प्रेसर बेल्ट चेन्ज भन्दाखेरि चाहिँ के भन्ने हो, ट्रेड विन्ड जुन चाहिँ हुन्छ, ट्रेड विन्ड चाहिँ ड्युरिङ समर चाहिँ के हुन्छ भन्दाखेरि ड्राई हुन्छ अरे। ड्युरिङ समरमा चाहिँ ट्रेड विन्ड चाहिँ ड्राई हुन्छ अरे। कहाँनिर भन्दाखेरि वेस्टर्न पार्टमा, जति पनि वेस्टर्न पार्ट छ, वेस्टर्न पार्टमा चाहिँ ट्रेड विन्ड चाहिँ ड्राई हुन्छ अरे। अन्त विन्टरमा चाहिँ फेरि के हुन्छ अब प्रेसर बेल्ट चाहिँ सिफ्ट हुन्छ है। सिफ्ट हुँदाखेरि चाहिँ वेस्टर्लिजको अन्डरमा आउँछ अरे। अब वेस्टर्लिजको अन्डरमा आउँछ। अघि चाहिँ प्रेसर बेल्ट सिफ्ट हुँदाखेरि चाहिँ नर्दर्न पार्टमा, जुन चाहिँ नर्दर्न र साउदर्नमा जुन चाहिँ सिफ्ट हुँदै थियो, त्यति बेला चाहिँ पहिला ट्रेड विन्डले गर्दाखेरि चाहिँ के गराउँदै थियो अब समर्स जति पनि वेस्टर्नमा चाहिँ के गराउँदैछ, ड्राई गराउँदैछ। अब अगेन फेरि जुन चाहिँ प्रेसर बेल्ट सिफ्ट हुँदाखेरि चाहिँ वेस्टर्लिजले गर्दाखेरि चाहिँ त्यहाँनिर रेनफल फर्म गराउँछ भनेर भन्छ। चाहिँ प्रेसर र विन्ड कन्डिसनले गर्दाखेरि अब यसमा कसको डोमिनेन्स आयो भन्दाखेरि चाहिँ विन्डको, विन्डले नै गर्दाखेरि चाहिँ त्यहाँनिर के हुँदैछ अब विन्टर र समरको सिजनमा फरक पर्दछ। अब रेनफल कन्डिसन छ। रेनफल कन्डिसनमा चाहिँ भन्दैछ विन्टर रेनफल चाहिँ मेन इम्पोर्टेन्स मेडिटेरेनियन क्लाइमेटिक टाइपको भनेर भन्दैछ। विन्टरमा जुन चाहिँ रेनफल हुन्छ त्यो चाहिँ मेन क्यारेक्टरिस्टिक्स अरे। अनि समर चाहिँ अलमोस्ट ड्राई नै हुन्छ अरे है, रेनफल पनि मिडियमदेखि लो हुन्छ भनेर भन्दैछ। अनि एनुअली जुन चाहिँ रेनफल हुन्छ 37 to 65 सिएमसँग हुन्छ भनेर भन्दैछ। अनि खालि विन्टरमा मात्रै रेनफल गराएकोले गर्दाखेरि चाहिँ कहिलेसम्म हुन्छ अरे भन्दा फ्रम डिसेम्बर टु मार्चसम्म। जुन चाहिँ मैले अघि माथि त्यहाँनिर चार्ट छ अलिकति त्यहाँनिर, त्यसमा हेर्नु, त्यति बेला बुझ्छ। जुन चाहिँ विन्टर रेनफल गरेको थियो त्यो कहिले भन्दाखेरि फ्रम डिसेम्बर टु मार्च। अनि फेरि अब अर्को चाहिँ कहिले गराउँछ भन्दाखेरि चाहिँ यो चाहिँ नर्दर्न पार्टमा चाहिँ डिसेम्बर टु कहिलेसम्म, मार्चसम्म। नर्दर्न पार्टमा चाहिँ डिसेम्बर टु मार्चमा चाहिँ रेनफल गराउँदै थियो भनेदेखि अब साउदर्न पार्टमा अस्ट्रेलियाहरू पनि पर्दै थियो है, अनि अफ्रिकाहरू पर्दै थियो, त्यहाँदेखि साउथ अमेरिकाहरू पनि परेको छ। भनेपछि यो जति पनि जहाँ जहाँनिर मेडिटेरेनियन क्लाइमेट त्यहाँनिर पर्दैछ त्यो रिजनमा अब जस्तो साउदर्नमा चाहिँ कहिलेदेखि चाहिँ रेनफल गराउँछ भन्दाखेरि चाहिँ मे टु सेप्टेम्बर भनेर भन्दैछ। अनि अर्को नेक्स्टमा चाहिँ छ इन्फ्लुएन्स चाहिँ कस्तो छ अब अन फ्लोरा एन्ड फाउना भन्दाखेरि चाहिँ मेडिटेरेनियन क्लाइमेटले चाहिँ विन्टर चाहिँ माइल्ड र मोइस्ट गराउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ मोस्ट अफ the plant चाहिँ कहिले ज्यादा ग्रो हुन्छ भन्दाखेरि ड्युरिङ विन्टर टाइम भनेर भन्दैछ। विन्टर टाइममा मात्रै ज्यादा त्यहाँनिर ग्रो हुन्छ अरे है प्लान्ट्सहरूको। अनि बेसी जस्तो त्यहाँनिर कस्तो ट्रिजहरू पाउँछ भन्दाखेरि जुन चाहिँ अलिकति के भएको भन्दाखेरि सफ्ट, जुन चाहिँ सफ्ट लिफहरू भएको मात्रै अलमोस्ट त्यहाँनिर पाउँछ भनेर भन्दैछ। अनि अर्को चाहिँ त्यहाँनिर के के देख्छ भन्दा जुन चाहिँ भाइनहरूको बेसी प्रोडक्सन हुन्छ भनेर नि भन्दैछ। त्यो चाहिँ फ्लोरा एन्ड फौनामा आयो। त्यहाँदेखि त्यहाँनिर चाहिँ जुन चाहिँ स्क्यान्टी अफ रेनफलले गर्दाखेरि है, त्यसले गर्दाखेरि त्यहाँनिर जति नै पास्चरहरू छ, जुन चाहिँ घाँसहरू उम्रिन्छ, त्योहरू चाहिँ कम्ती भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रेयरिङ अफ एनिमल पनि कम कम हुन्छ अरे। अन्त चाहिँ रेयरली मात्रै त्यो रिजनमा, यो मेडिटेरेनियन क्लाइमेट रिजनमा चाहिँ रेयरली एनिमलहरू चाहिँ रेयर गर्छ, पाल्छ भनेर भन्छ। के कारणले भन्दाखेरि प्यास्चर जुन चाहिँ घाँसहरू हुन्छ, त्योहरू चाहिँ बेसी त्यहाँनिर अभाइलेबल नभएकोले गर्दाखेरि। अन्त चाहिँ कसै कसै एरियामा मात्रै चाहिँ सिप, गोठहरू पाउँछ अरे। अन्त यसमा के भनेको छ भन्दाखेरि स्पेनमा चाहिँ मेरिनो सिप चाहिँ रेयर गर्छ भनेर भन्दैछ। अन्त क्यामलहरू एरिड, सेमी एरिड रिजनमा त्यहाँनिर रेयर गर्छ भन्दैछ। अनि अर्को क्लाइमेटिक कन्डिसन र ह्युमन एक्टिभिटिजमा कस्तो इन्फ्लुएन्स पारेको छ भन्दा त्यहाँनिर जति पनि मेडिटेरेनियन क्लाइमेट छ, यो रिजनमा चाहिँ अर्किड फार्मिङ चाहिँ मस्टहरू, अर्किडहरू है, अर्किड भयो। अनि फ्रुटहरू जति पनि छ, फ्रुट्सहरूमा यो यिनीहरू चाहिँ एकदम इन्फ्लुएन्स पारेको छ अरे। जति एरिया छ जम्मैमा चाहिँ फ्रुट्सको मात्रै जम्मै है ट्रिजहरू छ अरे। अनि के के छ भन्दाखेरि ग्रेप्स है, ग्रेप्स भयो, लेमन, अरेन्जहरू, पिच। अन्त त्यसले गर्दाखेरि यो रिजनहरूमा चाहिँ बेसी जस्तो फ्रुट्सको कल्टिभेसन ज्यादा भएकोले गर्दाखेरि चाहिँ प्रोडक्सन अफ वाइन पनि ज्यादा हुन्छ भनेर भन्दैछ। अनि अर्को चाहिँ एग्रिकल्चरमा पनि इन्फ्लुएन्स छ अरे। एग्रिकल्चरमा भनेको छ विट, विट चाहिँ मेन अरे, विट मात्रै है, विट चाहिँ एकदम ग्रो गराउनु सक्छ अरे मेडिटेरेनियन रिजनमा। अनि अरू क्रपहरूमा चाहिँ कटन र मेज रहेछ। मेन चाहिँ विट अनि कटन, मेज। अन्त अर्को सिल्क वर्म, जुन चाहिँ सिल्कको जुन चाहिँ छ सिल्क वर्म, सिल्क वर्म पनि त्यहाँनिर सिल्क वर्मको फार्म नै छ अरे। अनि जुन चाहिँ कहाँ भन्दाखेरि फ्रान्स, स्पेन, इटाली यो रिजनहरूमा चाहिँ सिल्क वर्महरूको भयो, अनि विटको, त्यहाँदेखि मेजहरूको कल्टिभेसन गराउँछ भनेर भन्दैछ। अर्को चाहिँ मिनरलमा छ। मिनरल वेल्थमा चाहिँ के छ भन्दा कोल पाउँछ अरे। यो जुन चाहिँ रिजन छ मेडिटेरेनियन क्लाइमेटको रिजनमा चाहिँ कोल फर्स्टमा है, कोल पाउँछ अरे। अनि अर्को आइरन भयो, कप्पर, मर्क्युरी, गोल्ड, योहरू चाहिँ यो रिजनहरूमा पाउँछ अरे। कुन चाहिँमा चाहिँ कस्तो खालको मिनरल्स पाउँछ भन्दाखेरि कोल चाहिँ क्यालिफोर्नियाको कुनै रिजनमा पाउँछ अरे है, क्यालिफोर्नियामा पनि। अनि अरू मिनरल ओइलहरू पनि क्यालिफोर्नियामा। त्यहाँदेखि आइरन ओर चाहिँ स्पेनमा है, आइरन ओर। अनि नाइट्रेट एन्ड कप्पर चाहिँ चिलीमा। त्यहाँदेखि मर्क्युरी एन्ड मार्बल चाहिँ कहाँनिर इटालीमा। अनि अगेन गोल्ड फेरि कहाँनिर पनि गराउँछ, क्यालिफोर्नियामा हुन्छ भनेर भन्दैछ। अब नेक्स्टमा चाहिँ छ इन्डस्ट्री। त्यहाँनिर ल्याक अफ कोल र आइरनले गर्दाखेरि चाहिँ के हुँदैछ भन्दा कोल र आइरनको अलिक प्रोडक्सन कम्ती भएकोले गर्दाखेरि इन्डस्ट्रीहरूमा के हुँदैछ, अब अलिकति हिन्डर्सहरू आउँदैछ, बाधाहरू आउँदैछ। त्यहाँनिर मजाले फ्लोरिस हुनु सक्दैन इन्डस्ट्री। के कारणले भन्दाखेरि जुन चाहिँ मेन जुन चाहिँ चाहिने इन्डस्ट्रीको लागि कोल र आइरन, त्यही प्रोडक्सन कम्ती भएकोले गर्दाखेरि। अन्त चाहिँ त्यसले गर्दाखेरि एग्रिकल्चरल र अर्किड प्रोडक्ट्सहरूको लागि चाहिँ मेन चाहिँ त्यहाँनिर र मटेरियल्सहरू प्रड्युस गर्नुको लागि चाहिँ इन्डस्ट्रीहरू चाहिँ फर्म गरेको छ अरे। खालि के को लागि भन्दाखेरि एग्रिकल्चरको लागि अनि अर्किड इन्डस्ट्रीको, अर्किड प्रोडक्सनको लागि। अनि ग्रेप्स प्रोडक्सनको बेसी हुन्छ ग्रेप्सहरू, त्यसले गर्दाखेरि ग्रेप्सबाट वाइनहरूको प्रोडक्सन हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो जुन चाहिँ प्रोडक्सन अफ वाइन जुन चाहिँ छ है, त्यो इन्डस्ट्रीहरू फर्म गरेको छ भनेर भन्दैछ। अनि अलिभ ओइलहरू भयो, कटन टेक्सटाइल, ह्यान्डक्राफ्टहरू, त्यहाँदेखि अर्को सिल्क म्यानुफ्याक्चरिङ, योहरू चाहिँ त्यहाँनिर अलिक राम्रो हुन्छ अरे, इन्डस्ट्रीमा चाहिँ यिनीहरू देख्छ। त्यहाँदेखि पपुलेसन र टाउनमा चाहिँ के भन्दैछ भने यहाँनिर चाहिँ जुन चाहिँ वेदर छ है, यो वेदर चाहिँ एकदम प्लिजेन्ट एन्ड कम्फर्टेबल भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ बेसी जस्तो सिनिक ब्युटीहरू भएकोले गर्दा अनि त्यहाँनिर जुन चाहिँ हलिउडहरू है फर्म भएको छ अरे। अन्त त्यहाँनिर जति पनि जुन चाहिँ फिल्म प्रडक्सन हुन्छ, फिल्मको जति पनि सुटिङहरू गर्नुहरू यो रिजनहरूमा चाहिँ बेस्ट छ भनेर भन्छ। के कारणले भन्दाखेरि जहाँको जहाँ जुन चाहिँ त्यहाँनिर क्लाइमेट छ है, त्यो क्लाइमेटले गर्दाखेरि चाहिँ सुट गराउँछ जति पनि त्यहाँनिर सिनिक ब्युटीहरूले गर्दाखेरि है। अन्त त्यसले गर्दाखेरि चाहिँ फिल्म इन्डस्ट्री चाहिँ त्यहाँनिर राम्रोसँगले फ्लरिस भएको भनेर भन्दैछ। अन्त यहाँनिर सिभिलाइजेसन पनि के हुँदैछ अब, ग्रेटली सिभिलाइज्ड भएर जाँदैछ अरे। वर्ल्डभरिमा हेर्दाखेरि चाहिँ बेसी जस्तो सिभिलाइज जति पनि छ सिटिजहरू चाहिँ यो मेडिटेरेनियन क्लाइमेटमा पर्ने रिजनहरू छ भन्दैछ। लाइक ग्रिक, रोमन, इजिप्सियन है, उनीहरू भयो। अनि अब अहिले जुन चाहिँ सिभिलाइज्ड हुँदैछ है, यहाँ सिभिलाइज भइसकेकोहरूमा चाहिँ ग्रिस भयो, क्यालिफोर्निया, अनि Western Australia, South East Australia, Cape Town, South Africa, Portugal, Southern France, यो रिजनहरू चाहिँ अब सिभिलाइज्ड हुँदैछ। के कारणले भन्दाखेरि चाहिँ त्यहाँको सिनिक ब्युटीले गर्दाखेरि फिल्म इन्डस्ट्रीहरू पनि राम्रो हुँदैछ अरे। प्लस त्यहाँको चाहिँ जुन चाहिँ वेदर छ त्यो चाहिँ प्लिजेन्ट एन्ड कम्फर्टेबल भएकोले गर्दाखेरि चाहिँ मेडिटेरेनियन क्लाइमेट चाहिँ के हुँदैछ अब, ज्यादा राम्रो हुँदैछ। It's good for health, good. थियो मेडिटेरेनियन क्लाइमेटको बारेमा। यहाँनिर केही बुझेन भनेदेखि भन्नु ल। Thank you.